सरकारले देशमा शिक्षा पद्धति राम्रो गराउनुपर्छ, आमूल परिवर्तन हुने खालको व्यवस्था गर्नलाई ऐन जारी गर्नै पर्छ कि। 28 सालको ऐनलाई टालेटुले बनाएर प्रयोग गरेर हुँदैन, लथालिङ्ग भद्रगोल हेर्न हुँदैन कि। हेर्नु न,
यो वार्ताको चित्त छैन, वार्ता हामीले गरिसक्यो। त्यो वार्ता गर्नु के ठग्नु हो, धोका दिनु हो, शिक्षकलाई ढाँट्नु हो, शिक्षकलाई सिसँग चिटिङ गर्नु हो।
शिक्षा ऐन पनि बनाउन नसक्ने सरकार कस्तो होला? हाम्रो माग भनेको ऐनमा सबैलाई समेटेर लैजाने, पीडा सबैका छन्, छैन सक्दैन भने खारिज गर्न सक्दैन, राज्यले सक्दैन। तपाईँहरू आजदेखि घर जानु, विद्यालयमा कर्मचारी चाहिँदैन भन्नुहोस् न। हामी भोको पेट किन खट्छौँ? हाम्रो मागै दुईटा हो कि हामीलाई राम्रो कार्यान्वयन गर।
मलाई यो बच्चा खेले जस्तो लागिरहेको छ क्या। सरकार तिमीहरू खेल न भुराहरू भनेर हामीलाई भुरा बनाइरहेछ, उनीहरू तमासाहरू बसेको छ।
मैले देखिरहेको छु हजुरले विभिन्न यो नाराहरू लिएर हिँडिराख्नु भएको छ सर, किन?
यो के भयो भन्दा सरकारले धेरै वर्षसम्म अहिलेसम्म पनि शिक्षामा आमूल परिवर्तन गर्ने चासो राखेन। त्यसको विरोध स्वरूप हामीले यो विभिन्न रूप देखाएका हौँ। सरकारले अब यो ऐन ल्याउनुपर्छ र शिक्षा क्षेत्रलाई व्यवस्थित प्रभावकारी बनाउनुपर्छ र सबभन्दा आकर्षित पेसा बनाउनुपर्छ भन्ने अर्थमा हामीले यो रूपहरू आन्दोलनको रूपमा देखाएका छौँ।
हजुरलाई चाहिँ के लाग्छ सर, यो शिक्षा ऐन चाहिँ समयमै नआउनु, ढिला हुनु, अविलम्ब हुनुको कारण के हो?
यो सरकारले चाहिँ शिक्षा क्षेत्रमा राजनीति गरेको देखिन्छ क्या, शिक्षकहरूलाई समाएर राजनीति गर्न खोजे जस्तो देखिन्छ। शिक्षकहरूलाई राजनीतिमा उतार्नु हुँदैन। शिक्षकहरू भनेका बालबालिकालाई पढाउने शिक्षक गुरु हुन्, उनीहरूलाई विद्यालयमा सीमित गर्नुपर्छ र गुणस्तर बढाउनेतिर केन्द्रित गर्नुपर्छ। नेताजीहरूले शिक्षकहरूलाई समाएर जो यो राजनीतितिर तान्न हुँदैन। शिक्षकहरूले शिक्षातिरैको राजनीति गर्नुपर्छ, शिक्षालाई गुणस्तरीय बनाउने काम गर्नुपर्छ। यो सरकारले चाहिँ शिक्षा क्षेत्रमा राजनीति गर्न हुँदैन, फरक रूपमा हेर्नुपर्छ।
अहिले चाहिँ यो शैक्षिक सत्रको अन्तिम पनि छ र नयाँ शैक्षिक सत्र पनि आउन लाग्यो। यसमा त शैक्षिक सत्रको समीक्षा र नयाँ शैक्षिक सत्रको चाहिँ योजना बनाएर अगाडि बढ्ने बेलामा विद्यालयमा हुनुपर्ने सरहरू म्याडमहरू चाहिँ आन्दोलनमा आउनु परेको छ सर। अब यसरी विद्यालयमा प्रभावित त होला नि।
यो के हुन्छ भन्दा हामीले सबैभन्दा सुरक्षित समय खोजेका हौँ। हेर्नुहोस्, यो एसई दिएर सकिएको अवस्था छ। अब वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। यो पिरियडमा हाम्रो बित्ने खालको कुरा केही पनि छैन। हामीले योजना चाहिँ 2 गतेपछि बनाउँछौँ, 2 गतेपछि हामी पढाउन जान्छौँ। विद्यार्थीको भविष्यप्रति हामी अत्यन्त जिम्मेवार छौँ, कर्तव्यनिष्ठ छौँ, हामीले यो कुरा बुझेका छौँ। हाम्रो
भनेपछि 2 गतेदेखि पढाउन जान्छौँ भन्नुभयो, यो आन्दोलन त महासङ्घले अनिश्चितकालीन भनेको छ नि।
यो अनिश्चितकालीन भनेको छ, सरकारले रमिता हेरेर बस्नु हुँदैन। यो शिक्षकहरूको चासोको विषय भन्दा पनि सरकारको चासोको विषय हो। सरकार गम्भीर हुनुपर्छ, सधैँ वार्ता गर्ने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। अब कार्यान्वयन गर्नुपर्छ, एउटा अध्यादेश ल्याएर भए पनि कार्यान्वयन गर्नुपर्छ अथवा भरपर्दो आधार तयार गर्नुपर्छ। यो सधैँभरि फितलो भत्ताभुङ्ग लथालिङ्ग हेर्नु हुँदैन। 18 थरीका शिक्षक छन्, हेर्नु न के के छन् के।
जस्तै सर, अब यही बिचमा भर्खरै एसई पनि सम्पन्न भयो, उत्तर पुस्तिका परीक्षणको कुरा पनि आइरहेको छ, महासङ्घले सर्कुलर पनि गरेको छ उत्तर पुस्तिकाको परीक्षण नगर्नु भनेर, यहाँहरूलाई के लाग्छ?
अब के हो भन्दा कपी परीक्षण एकछिन चाहिँ गरिँदैन। यो ऐक्यबद्ध छ शिक्षक महासङ्घको। अब यो कपी परीक्षण केही एक हप्ता 2 हप्ता ढिलो भएर केही असर पर्दैन, यो पछि हामीले मिलाउनेछौँ। तर सर यो हाम्रो चासोको विषय भन्दा सरकारको चासोको विषय हो। सरकारले देशमा शिक्षा पद्धति राम्रो गराउनुपर्छ, आमूल परिवर्तन हुने खालको व्यवस्था गर्नलाई ऐन जारी गर्नै पर्छ कि। 28 सालको ऐनलाई टालेटुले बनाएर प्रयोग गरेर हुँदैन, लथालिङ्ग भद्रगोल हेर्न हुँदैन कि। हेर्नु न, अब यो शिक्षा क्षेत्रमा त धेरै अस्तव्यस्त छ नि त, हेर्नु न।
हस्, धन्यवाद सर यहाँलाई समय।
धन्यवाद, धन्यवाद।
कस्तो लागिरहेछ यहाँ यो शिक्षा ऐनको लागि प्रदर्शनमा आउनु भएको छ?
हजुर, यो हाम्रो यो शिक्षा ऐन माग्नका लागि हामी यहाँ आउनु भनेको यो अत्यन्त दुःखपूर्ण कार्य हो। यो हामी सबैमा तपाईँहरू किन आउनुभयो भन्दा हामी शिक्षा ऐनको लागि आएको हो भनेर हामीले उत्तर दिनु पर्दा हामीलाई एकदम विडम्बना महसुस भइरहेको छ सर। यो शिक्षा ऐन चाहिँ सरकारले जो परिवर्तन गराएर दिनुपर्ने हो, देश समृद्ध बनाउनको लागि त सरकारले जिम्मा लिइसकेपछि शिक्षा जस्तो एउटा समृद्ध शिक्षा जस्तो एउटा पुण्य पेसा अनि देशलाई एउटा उज्यालोको मार्गतिर लैजाने पेसालाई पुरानै पछाडि जो 2028 को शिक्षा ऐनले चलाइरहँदाखेरि देशको समग्र विकास अगाडि बढ्न सक्दैन। यदि देशलाई विकासको गतिमा बढाउन चाहने हो भने यो शिक्षालाई परिमार्जित गर्न जरुरी छ। अब अहिलेको यो परिवर्तनशील युगमा 28 सालको शिक्षाले काम गर्दैन। हामीले हिजो सिकेका कुराहरू आज पुरानो हुन्छ, आज सिकेका कुराहरू भर्खरै पुरानो हुन्छ भने त्यो पुरानो ऐनलाई जो टेकेर त्यसैमा आधार रहनु हाम्रो एउटा दुःखदायी कुरा हो सर।
2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्नको लागि नयाँ शिक्षा ऐन लामो समय हुँदाखेरि पनि नआउँदा के समस्या परेको छ शिक्षकहरूलाई?
यो पीडा भनेको एउटा शिक्षक, समग्र शिक्षकलाई परेको पीडा होइन। हामी यहाँ आउँदाखेरि हामी हाम्रो आफ्नो लागि हक हित र अधिकारको लागि भन्दा पनि हाम्रा देशमा रहेका बच्चाहरूको अधिकारको लागि र यो समग्र देश विकासको लागि आएको हो सर। हामी जबसम्म शिक्षामा विकास हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन, त्यो भएर आएको हो सर।
हजुरहरू विद्यालयमा रहनुहुँदा विशेष गरी म्यामहरूलाई चाहिँ कस्तो समस्याहरू हुन्छन् अलिकति बताइदिनुहोस् न।
अब हामीलाई विद्यालयमा रहँदाखेरि हामीलाई त्यस्तो समस्या भन्ने छैन। हामी अब पुरुष सरह जो काम गर्दै आइरहेका छौँ, दिनुपर्ने सेवा सुविधाहरू अब सरकारले दिएको छ। यो शिक्षा ऐन नयाँ जारी गरेर त्यही अनुसारको शिक्षा प्रणाली लागू गर्न सकियो भने हाम्रो देश पनि माथि उठ्न सक्थ्यो। अब त्यसैले गर्दाखेरि एक त देश हाम्रो विश्वको तुलनामा त्यसै पनि पछाडि छ, अझ त्यही माथि एउटा शिक्षा जस्तो संवेदनशील कुरा अत्यन्तै राज्यले शिक्षालाई नै जोड दिनुपर्ने कुरामा चाहिँ नदिएको हुँदाखेरि अझै हाम्रो देश अगाडि जान भन्दा यो शिक्षा ऐन नबन्दाखेरि देश झन् पछाडि धकेलिँदै गइरहेको छ भन्ने हाम्रो विचार हो।
हामीलाई शिक्षा ऐन छिटो जारी हुन पर्यो। पोहोर पनि हामी आन्दोलनमा आएका हौँ। सरकारले अब जारी गर्छौँ भनेर वार्तामा लगेपछि हामीलाई चाहिँ त्यो दिएन सरकारले। त्यसपछि हामी फेरि पुनः सडकमा आउन पर्यो।
समयमै शिक्षा ऐन जारी नहुँदा हजुरहरूलाई के कस्तो असर परेको छ म्याम?
हामीलाई त धेरै नै असर पर्यो। हामीलाई थरी थरीका शिक्षकहरू बनाएको छ सरकारले, एकै प्रकारका शिक्षक बनाएको छैन। सेवा सुविधामा पनि वञ्चित गरेको छ। निजामती कर्मचारी सरह हामीलाई केही पनि सुविधा दिएको छैन। हामीलाई शिक्षकलाई दोस्रो दर्जाको नागरिक जस्तै मानेको छ। अब शिक्षा क्षेत्र भनेको त एउटा बौद्धिक क्षेत्र हो, त्यसमा सरकारले लगानी वृद्धि गर्नुपर्नेमा त्यो पनि गरेको छैन। अब सायद जनताहरू शिक्षित भयो भने मात्र शिक्षाको उज्यालो घामले नै बल्ल देश विकास हुने हो, त्यो कुरामा सरकारले ध्यान दिएको छैन। त्यसैले मैले यो हाम्रो शिक्षा ऐन छिटै जारी गर्नुपर्छ। 2028 सालदेखिको पुरानो ऐन अहिलेसम्म छ। हेर्नु, हामी नजन्मदैका ऐनहरू अहिलेसम्म उसले फेरेको छैन, फेर्न पर्ने हो फेरेको छैन। त्यही भएर हामी शिक्षकहरू, बौद्धिक वर्गहरू हाम्रो अहिले पठन पाठनलाई अवरुद्ध नहुने गरी पठन पाठन सकिएको समयमा अहिले हाम्रो जुन उस अहिले पठन पाठन हुँदैन, अब नयाँ सेसन सुरुमा हुन्छ, यो समयलाई मिलाएर हामीहरू आन्दोलनमा आएका छौँ। पठन पाठन बिगारेका पनि छैनौँ।
हजुरहरूको यो शिक्षक महासङ्घले चाहिँ यो आन्दोलन अनिश्चितकालीन रूपमा लैजाने भनेको छ।
हजुर,
अब हजुरहरूलाई चाहिँ के लाग्छ, अब ऐन जारी होला नहोला? यदि भएन भने यो आन्दोलनले त अब कक्षा कोठालाई चाहिँ असर गर्छ नि।
हामी त यो शिक्षा ऐन जारी नहुँदासम्म हामी सडकमै उत्रने, बरु हाम्रो यो जति मिस भएको हुन्छ पढाइ विद्यार्थीहरूको त्यो चाहिँ फेरि पछिबाट पुनः रिकभर गर्ने गरी भए पनि हामी रेगुलर यो आन्दोलन गरेरै छाड्ने, हामीले आफ्नो शिक्षा ऐन ल्याएरै छाड्ने भनेर हामी कटिबद्ध भएरै लागेका छौँ सर। अब हामी शिक्षा ऐन नआउँदासम्म नफर्कने भनेरै आएका छौँ। एसईको कपीहरू पनि नजाँच्ने भनेर अहिले हामीले कपी पनि नजाँचेर आएका छौँ। हामी यो शिक्षा ऐन नलिकन जाँदैनौँ। अब हामी सडकमै बरु यहीँ सुत्छौँ, यहीँ बस्छौँ, यहीँ खान्छौँ।
हाम्रो सरकारसँग हाम्रो ठेली थुप्रै लामै समयदेखि चोरिराखेका छन्। शिक्षा ऐन एक प्रति एक थान मात्रै, त्यो थान हामी तुरुन्त लालमोहर लगाइयोस् र हामीलाई दियोस् भन्ने लिन आएको हामी।
भनेपछि शिक्षा ऐन आएपछि शिक्षक कर्मचारीका मागहरू पुरा हुन्छन्, राम्रो हुन्छ, समस्या समाधान हुन्छ, शिक्षाले नयाँ फड्को मार्छ भन्ने हो।
मार्छ। हाम्रो वेदशास्त्र भनेको शिक्षा ऐन हो। शिक्षा ऐनमा राहत शिक्षकका, स्थायी शिक्षकका, बाल विकासका, कर्मचारीका, विद्यार्थीका, अभिभावकका, देशका, है विश्वकै सबै समस्या यसमै छ, सबै समाधान सिद्धिन्छ यसमा।
सरकारले वार्तामा बोलायो नि हजुरहरूलाई,
यो वार्ताको औचित्य छैन। वार्ता हामीले गरिसक्यो। त्यो वार्ता गर्नु के ठग्नु हो, धोका दिनु हो, शिक्षकलाई ढाँट्नु हो, शिक्षकलाई शिक्षकसँग चिटिङ गर्नु हो। यो सरकारको यो आफ्नो कमजोरी देखाउनु हो सरकारले।
वार्ताको कुनै पनि औचित्य छैन, अविलम्ब शिक्षा ऐन चाहिन्छ भन्ने हो।
यो वार्ताको कुनै औचित्य छैन। हामीसँग मात्र होइन, यो सबभन्दा दलितसँग पनि वार्ता गरेर ठगेको, गरिबसँग पनि ठगेको हो, आदिवासी, जनजाति, मधेसी, मुस्लिम जन सबैसँग, र नेपाली जनताको त कुरै नगरौँ, व्यवस्थालाई त ठगेको हो। आफूले आफ्नै आमा नेपाल आमासँग पनि ठग्न लागेका हुन् अहिलेको बेलामा। त्यसकारण हामीले के रहेछ भनेदेखि अब दिनानुदिन कठोरभन्दा कठोर आन्दोलन हामी जारी गर्छौँ र सरकार मात्र सरकार होइन, सरकार हामी पनि छौँ, शिक्षक पनि हौँ र यो सरकारलाई चाहिँ सरकारको शिक्षा ऐन मार्फत हामी सरकार के रहेछ भने नीति नियम के रहेछ, देश र कानुन के रहेछ, माटो र पहिचान के रहेछ भन्ने कुरा हामी यही ऐन मार्फत हामी चखाउन चाहन्छौँ सरकारलाई।
हस्, धन्यवाद सर।
Thank you sir, thank you.
हजुर कहाँदेखि आउनुभयो?
म जाजरकोट भेरी नगरपालिका 6 गोङ्गटियाको भगवती आबीमा कार्यरत छु। म जाजरकोटदेखि आएको सर।
हजुर कुन श्रेणीको शिक्षक हुनुहुन्छ?
म पराबी त तृतीय श्रेणीको शिक्षक हो।
भनेपछि सरकारले छिटो शिक्षा ऐन जारी गरेन, ढिलाइ गर्यो भनेर दबाबको लागि आउनुभएको।
हजुर, शिक्षा ऐन जारी गरेन, त्यसमा पनि शिक्षा ऐनले पनि एउटा शिक्षकको सेवा सुविधा मात्र नभएर, मेरो भनाइ चाहिँ के छ भने शिक्षकको सेवा सुविधा मात्र नभएर राज्यले जुन निःशुल्क शिक्षा भनेको छ त्यो निःशुल्क शिक्षा कार्यान्वयनको लागि जति संशोधनहरू गरे पनि त्यो हिजोको शिक्षा ऐनले चाहिँ त्यो कार्यान्वयन गर्न गाह्रो छ। हाम्रो पराबी तहमा विद्यालयमा ऐनले के भन्छ भने 3 जना शिक्षक हुने भन्छ, तर निःशुल्क शिक्षा ऐन भन्दै गर्दा कम्तीमा 5 जना शिक्षक त हुनुपर्ने होला नि त। त्यसका लागि पनि त्यो पुरानो ऐनले काम गर्दैन। त्यसकारण चाहिँ नयाँ ऐन आउनुपर्छ र त्यसमा विद्यालयका तमाम समस्याहरू एउटा शिक्षकको सेवा सुविधा मात्र नभएर विद्यालयका तमाम समस्याहरू चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ र त्यसलाई यथाशीघ्र रूपमा चाहिँ ऐन ल्याएर त्यसलाई कार्यान्वयन गरेर चाहिँ निःशुल्क शिक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ र त्यसलाई नामको मात्र नभएर त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ निःशुल्क शिक्षा राज्यले उपलब्ध गराउने जो राज्यको दायित्व छ त्यो चाहिँ पुरा गर्नु।
भनेपछि यहाँको आशय अनुसार विद्यालय शिक्षा ऐन जारी भयो भने शिक्षक कर्मचारी गुणस्तरीय शिक्षा सबैको लागि राम्रो हुन्छ भन्ने हो।
हजुर, एकदमै शिक्षा ऐन आयो भने त्यसले एउटा शिक्षकको सेवा सुविधा मात्र नभएर त्यसले चाहिँ निःशुल्क शिक्षाको लागि जो जति राज्यले गर्नुपर्ने काम छ त्यो चाहिँ सबै शिक्षा ऐनमा हुनुपर्छ भन्ने नै मेरो माग हो।
भनेपछि यो आन्दोलन, यो प्रदर्शन अनिश्चितकालीन रूपमा अगाडि बढ्ने भनेर शिक्षक महासङ्घले बताएको छ सर। अब तपाईँहरू चाहिँ शिक्षा ऐन गोजीमा हालेर लिएर जाने भन्ने उद्देश्य हो।
हजुर, एकदमै हामी अनिश्चितकालीन आन्दोलन भनेर हामी आएका छौँ र राज्यले सकेसम्म चाहिँ शिक्षा ऐन दियोस्, त्यो शिक्षा ऐन पारित गरोस् र त्यसपछि मात्र हामी जाने भन्ने छ। त्यसको लागि चाहिँ हामी दृढ रूपमा लागेका छौँ र हामी जिल्लाबाट हामी धेरै शिक्षकहरू आएका छौँ।
भनेपछि यो अनिश्चितकालीन रूपमा यो आन्दोलनमा हजुरहरू जति दिन पनि, जति महिना लम्बे पनि अथवा दिन लम्बे पनि यहाँ बस्न तयार हुनुहुन्छ?
एकदमै सर, एकदमै हामी महिनौ बस्यो भने हामी बस्ने भनेर आएका छौँ। सम्भवतः राज्यले छिटो नै सम्बोधन गर्छ। आज नै अब विज्ञप्ति निकालेको छ।
वार्तामा बोलाएको छ सरहरूलाई।
हजुर, विज्ञप्ति निकालेको छ। अब हाम्रो नेतृत्वले चाहिँ केही न केही वार्ता गरेर केही न केही राज्यले हाम्रो शिक्षाका तमाम समस्याहरू चाहिँ समाधान गर्छ भन्ने हामीले आशा लिएका छौँ। सम्भवतः हुन्छ होला, नभए पनि हामी निरन्तर रूपमा आन्दोलनमा लागिरहेछौँ।
म प्राइमेरी तहको
कति वर्ष सेवा गर्नुभयो?
सेवा मैले अस्थायी 12 वर्ष, थायी 18 वर्ष गरेर अहिले 30मा रनिङ छु।
भनेपछि यो प्रदर्शनमा चाहिँ शिक्षा ऐनको लागि आउनु भएको।
हजुर, मलाई हाम्रो टिमले बोलाउनु भयो, स्टाफ टिम अरू टिम भनौँ न, सबैजना शिक्षक साथीहरूले जाउँ न त आन्दोलन। म पोहोर साल पनि आएको थियो, म नआएको कुनै साल हजुर,
के भयो त पोहोर सालको उपलब्धि? पोहोर सालको उपलब्धि के भयो?
उपलब्धि त म 52 सालदेखि जागिर खाएँ मैले टिचरमा, र 52 सालमा 30 वर्ष म यो सडकमा आएको छु, कुन जुनसुकै आन्दोलनमा। किनभने मलाई निम्तो पनि आउँछ, आउनु न सर जाउँ न आन्दोलनमा भन्ने, निम्तो नआए त मैले आउन्न थिएँ मलाई, होइन। यो घाममा टटक घाममा मलाई दिनभरि सुक्नु थिएन। अब यो
भनेपछि चाहिँ शिक्षा ऐन जारी गर्नुपर्छ, तपाईँ आन्दोलनमा आउनुहोस्, प्रदर्शनमा आउनुहोस् भनेर निम्तो आयो, त्यसपछि आउनुभयो।
निम्तो आयो, म आएँ।
कस्तो लागेको छ?
मलाई यस्तो लागेको छ कि मैले 30औँ वर्ष भइसक्यो यो सडक तताएको साथीहरूसँगै हिँडेर, होइन। मलाई यो बच्चा खेले जस्तो लागिरहेको छ क्या। सरकार तिमीहरू खेल न भुराहरू भनेर हामीलाई भुरा बनाइरहेछ, उनीहरू तमासाहरू बसेको छ। सरकार देशमा कहाँ छ? शिक्षा कसरी चलाउनुपर्छ? प्राइभेट बनाउने कि सरकारी बनाउने कि सरकारी शिक्षकलाई पावरफुल बनाउने कि सरकारी शिक्षकलाई लस गराएर अर्को शिक्षकलाई माथि उठाउने कि यस्तो खेल खेलेर बस्ने हो कि सरकार? अब शिक्षकलाई पावरफुल बनाएर टिचिङ लेबरलाई माथि उठाउने, अब कुन क्षेत्रमा जान खोज्या हो यो सरकार? कुन सरकार हो? देशमा कुन सरकार छ? कसरी अगाडि बढ्ने हो भन्ने कुरा सरकारले पनि आफूले सोचे नसोचे हो कि सोच्नै नचाहेको हो? मलाई त्यो अनौठो लागिरहेको छ कि।
हस्, धन्यवाद सर।
हजुर।
आन्दोलन चलिरहँदाखेरि नेपाल सरकारले चाहिँ वार्तामा बोलाएको छ, यहाँहरूलाई कसरी लिनुभएको छ?
एक त वार्ताको औपचारिक जानकारी हामीसम्म आएको छैन र हामीले अहिले बोलिसकेका छौँ, हामीले वार्ताको कुनै जरुरी छैन। वार्ताका लागि खर्चिने समय पनि उहाँहरूले ऐन निर्माणका लागि खर्चिन म हार्दिक आग्रह गर्दछु।
आन्दोलन कसरी अगाडि बढिरहेको छ?
आन्दोलन निरन्तर उत्साहपूर्वक अगाडि बढाएको छ। हिजो 1 लाख साथी हुनुहुन्छ, आज 1,50,000 साथी हुनुहुन्छ, अझै भोलि पर्सि साथीहरूको सङ्ख्या बढ्दैछ। हामी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री ऐनलाई सुनिश्चित नगरिकन नलिकन हामी फर्कँदैनौँ आन्दोलनबाट।
यो आन्दोलन लम्बिँदै जाँदाखेरि बिस्तारै क्रमशः शिक्षक साथीहरू घट्दै जानुहुन्छ कि?
होइन, झन् आन्दोलन लम्बिँदै जाँदा अरू साथी पनि थपिँदै आउनुहुन्छ, यो जमात बढ्दै जान्छ।
यो विधेयकमा चाहिँ अब बजेट अधिवेशनबाट चाहिँ पारित गर्छौँ प्रारम्भमा भनेर एमालेका सचेतकले भन्नुभयो, 80% काम सकिएको पनि भन्नुभयो। हजुरहरूको प्रतिक्रिया के छ?
हामी बोलीमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। विगतमा उहाँहरूले भएको सबै बोली झुट प्रमाणित भएको छ, त्यसैले बोलीमा पत्यार गर्ने अवस्था छैन। काम गरेर देखाउनुहोस्, धन्यवाद दिउँला।
हाम्रो यो सञ्चार माध्यम मार्फत आम शिक्षक साथीहरूलाई, कर्मचारीहरूलाई के भन्न चाहनु?
आदरणीय साथीहरू, आन्दोलन जति बलियो हुन्छ उपलब्धि त्यति बलियो हुन्छ। त्यसैले अहिलेसम्म आन्दोलनका मोर्चामा आइनपुगेका सबै साथीहरूलाई आन्दोलनको मोर्चामा आउन म हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
आन्दोलन कसरी अगाडि बढेको छ?
आन्दोलनको अब स्वरूप तपाईँहरूले देखिरहनु भएको छ होइन। यो आन्दोलन एउटा चाहिँ निर्णायक र विद्यालय शिक्षा विधेयक जारी नगरुन्जेलसम्म हामी घर नफर्किने, रित्तो हात नजाने भनेर हामी यो निर्णय गरेर आम समुदायमा, आम शिक्षक कर्मचारीमा हामीले त घोषणा गरिसकेका छौँ होइन। त्यसो हुँदाखेरि सरकारले शिक्षा ऐन जारी गर्छ, शिक्षा ऐन लिएर मात्रै हामी घर फर्किन्छौँ।
सरकारले, शिक्षा मन्त्रालयले वार्तामा बोलाएको छ नि यहाँहरूलाई, कर्मचारीको पनि प्रतिनिधित्व गरेर वार्तामा आउनु भनेको छ।
विद्यालय कर्मचारीको प्रतिनिधित्व अटोमेटिकली हुन्छ, किन भन्दाखेरि 15वटा घटकहरूमध्ये एउटा मात्रै घटक विद्यालय कर्मचारी परिषदको महासङ्घको आबद्ध घटक संस्था भएको हुनाले कर्मचारीको नेतृत्व अनिवार्य सहभागिता हुन्छ।
विद्यालय कर्मचारी साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
आम सामुदायिक विद्यालयका कर्मचारी मित्रहरूले यो आन्दोलनलाई सफल पार्नका लागि नैतिक, भौतिक र आर्थिक तिनैवटा चिजलाई प्रयोग गरेर विभिन्न तह तब्काबाट साथ सहयोग गरेर यो आन्दोलनलाई एउटा निर्णायक मोडमा पुर्याउनका लागि आम विद्यालय कर्मचारीहरूप्रति हार्दिक अपिल गर्दछु र आउँदै गर्नुभएका साथीहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
हजुर, यो सेवामा प्रवेश गरेको चाहिँ मेरो लगभग 10 वर्ष हुन लाग्यो।
यो 10 वर्षमा शिक्षक कर्मचारी साथीहरूले भोग्नुभएको हजुरको नजरमा कस्तो छ, के छ?
अब यस्तो छ, शिक्षक कर्मचारीले चाहिँ धेरै पीडाहरू भोगिराख्नु भएको छ पछिल्लो समयमा। म प्रावि तहमा पढाउँछु, तर मेरो क्वालिफिकेसन अहिले म चाहिँ यहाँ PhD गरिरहेको छु ट्युबबाट होइन। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ एकदम सक्षम राम्रा राम्रा शिक्षकहरू चाहिँ सानो सानो तहमा पनि प्रवेश गरिरहनु भएको छ। गुणस्तरीय शिक्षा सरकारले राखेको जुन एम छ त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ शिक्षकहरू तयार भएर लाग्नु भएको छ, तर त्यो अनुरूपको चाहिँ राज्यले सेवा सुविधा दिइरहेको छैन।
भनेपछि शिक्षा ऐन आएपछि हजुरहरूका समस्या समाधान हुन्छ भन्ने हजुरलाई लाग्छ?
तर यस्तो छ सर, शिक्षा ऐन पनि टालटुल गरेर त्यो पहिलाको ऐनकै हुबहु किसिमको पूर्णपाठ जसरी चाहिँ ल्याइएको छ त्यो किसिमको नभइकन साँच्ची नै नेपालको समग्र शिक्षाको चाहिँ गुणस्तर सुधारका लागि ल्याउने हो भने चाहिँ त्यो चाहिँ हामीलाई मान्य हुन्छ। तर अहिले हामीले यसो हेर्दाखेरि जो सरकारवाला हो, जो प्रत्यक्ष कक्षा कोठामा चाहिँ शिक्षाको गुणस्तरका लागि चाहिँ मरिमेट्छ, शिक्षकलाई चाहिँ उपेक्षा गरिएर चाहिँ शिक्षकलाई चाहिँ समान तरिकाले चाहिँ सहभागी नगराएर ल्याएको ऐनको चाहिँ कुनै पनि तुक देखिँदैन। त्यसकारण चाहिँ शिक्षा ऐन आउनुपर्छ, तर त्यहाँ चाहिँ सरकारवालाको प्रत्यक्ष सहभागिता भएर आवश्यकतामा चाहिँ आधारित भएर अहिलेको 21औं शताब्दी गरी खाने किसिमको शिक्षा हुने हिसाबले चाहिँ आउन जरुरी छ।
यतिखेर शैक्षिक सत्रको अन्त्यतिर पनि भइरहेको छ यो समय र नयाँ शैक्षिक सत्र पनि आउन लाग्यो। यतिखेर शिक्षकहरू चाहिँ विद्यालयमा बसेर शैक्षिक सत्रको समीक्षा र नयाँ शैक्षिक सत्रको लागि चाहिँ योजना बनाउने समय पनि हो। हजुरहरू यहाँ आउँदाखेरि योजना बन्ला र कस्तो योजना बन्छ?
होइन सर, हामीले हाम्रो कर्तव्यमा चाहिँ काहीँ कतै पनि हामीले चुक हुने काम गरेका छैनौँ। आज म यो आन्दोलनमा आउँदै गर्दा पनि मैले यहाँ बाहिर भ्याली बाहिरदेखि हजारौँ सङ्ख्यामा साथीहरू आउनु भएको छ। त्यो साथीहरूको समर्थनको लागि म विद्यालयमै गएर मैले आफ्नो ड्युटी गरेर, म यो क्लास टिचर पनि छु, त्यसकारण मैले त्यहाँ गएर टप 5 निकालेर हाम्रो अब 25 गते रिजल्ट हुँदैछ, त्यसको पुरा तयारी गरेर आफूले गर्ने ड्युटीबाट शिक्षक चुक भएर चाहिँ आन्दोलनमा आएको छैन।
एसईईको उत्तर पुस्तिका करेक्सन नगर्ने पनि भनिरहनु भएको छ, के लाग्छ यहाँलाई, त्यो साँच्चै नगर्ने हो?
यस्तो हो सर, एसईको उत्तर पुस्तिका कुनै पनि शिक्षकले नगर्ने भन्नुभयो होइन। शिक्षकले उठाउनु भएको जायज मागहरू चाहिँ राज्यले समयमा सम्बोधन गरिदिएर त्यो बाटो चाहिँ त्यो मार्ग चाहिँ प्रशस्त गर्नुपर्छ। हामीले नगर्ने भनेकै छैनौँ नि त। हामी त एकदमै राज्यलाई चाहिँ सघाउनका लागि तयार भएर बसेका छौँ, तर राज्यले चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा शिक्षकलाई उपेक्षा गरेर अपहेलित रूपमा होइन, राज्यको अभिभावकहरूले कस्ता कस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ तपाईँहरूलाई त्यो थाहा नै छ होइन। त्यसकारण चाहिँ हामीले नगर्ने भनेका होइनौँ, तर हामीले त्यो शर्त राखेका चाहिँ हो राज्यसँग। केही पाउनका लागि केही कुराहरू त राख्नु पनि पाउनु पर्यो नि त अभिभावकलाई होइन।
हजुर काठमाडौँ महानगरपालिकाभित्रको शिक्षक हुनुभयो, तलब पाउनु भएको छ?
सर, एकदम गहिरो अत्यन्तै सान्दर्भिक प्रश्नको लागि यहाँलाई धेरै आभार। अहिले काठमाडौँ महानगरपालिकाका शिक्षकहरू चाहिँ कार्यकारी अधिकृतको अभावमा चाहिँ साँडेको जुदाई बाछाको मिचाई भने जसरी चाहिँ हामी एकदमै मर्कामा छौँ। हाम्रो घरको दैनिकी अवस्था गुजारा गर्नलाई हामीलाई एकदमै धौधौ परिराखेको अवस्था छ। यहाँले एकदम मार्मिक प्रश्न गर्नुभयो।
कति महिनादेखि तलब पाउनु भएको छ?
म अहिले हामीले 5 महिनादेखि, विगत 5 महिनादेखि तलब भत्ता पाएको छैनौँ। हाम्रो पनि निजी जीवन छ, बालबच्चालाई पढाउनु पर्ने कुराहरू छ, घर चलाउनु पर्ने कुराहरू छ। यी सबै कुराहरू चाहिँ एकदमै व्यथिति बढेर गएको छ। दुई किसिमको टकराव, स्थानीय सरकार र सङ्घीय सरकार बिचको टकरावमा चाहिँ यो शिक्षकलाई राख्न बन्द गरौँ।
भनेपछि बालेन शाहले, महानगर प्रमुखले कसरी हेरिरहनु भएको छ शिक्षकलाई, कर्मचारीलाई, शिक्षालाई, समग्र शिक्षालाई?
अहिले पछिल्लो समयमा हाम्रो मेयर साहब, हाम्रो अभिभावकले चाहिँ महानगरमा चाहिँ शिक्षामा सिप लागू गर्नुभएको छ होइन, बुक फ्री फ्राइडे, धेरै किसिमका चाहिँ प्रयोगात्मक शिक्षाहरू दिइरहनु भएको छ। यो काठमाडौँ महानगरपालिका एउटा ज्वलन्त उदाहरण पनि हो यो कार्यको लागि।
भनेपछि मेयर बालेन शाह आउनु भइसकेपछि काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा साँच्चै शैक्षिक अवस्था सुधार भएको छ, यहाँको अनुभव बताइदिनुहोस् न।
मेरो विचारमा चाहिँ पक्कै पनि हाम्रो मेयर आइसके पछाडि, हामीले बालेन शाहजीलाई पाइसके पछाडि चाहिँ काठमाडौँका विद्यालयहरूको मुहारमा परिवर्तन आएको छ। हरित विद्यालय, शिक्षामा सिप जस्ता किसिमका क्वालिटी एजुकेसनका कुराहरू उहाँले उठाउनु भएको छ। शिक्षकलाई प्रत्यक्ष नजिकबाट चाहिँ उहाँले निहालिराख्नु भएको छ। क्षमतावान शिक्षकलाई अझै माथि जाने अवसरहरू उहाँले सिर्जना गर्दै हुनुहुन्छ। त्यो भएर हामी एकदमै खुसी छौँ। तर जुन महानगरपालिकामा चाहिँ त्यो कार्यकारी पद चाहिँ रिक्त भएर शिक्षकले पाएको त्यो दुःख छ, त्यसमा हाम्रो एकदम खेद छ, असहमति छ।
हस्, धन्यवाद म्याडम।
धन्यवाद हजुरलाई पनि, मलाई यति दुई शब्द राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाल विद्यालय कर्मचारी परिषदको संस्थापक सदस्य पनि, सुनसरी जिल्ला रामधुनी नगरपालिका वार्ड नम्बर 9 चन्द्रकमल मावि।
कुन जिल्लाबाट? विद्यालयमा कति वर्ष सेवा गर्नुभयो?
मेरो 2041 सालको नियुक्ति हो।
हजुर, अहिलेसम्म आउँदाखेरि के पाउनुभयो?
हाम्रा पीडाहरू एकदम दुखित छन्। कुनै पनि सरकारले पञ्चायतकालमा जस्तो थियो त्यही तरिकाले सरकारले पञ्चायतकालमा तपाईँको प्राविमा एउटा दरबन्दी दिएको थियो होइन, अनि निमावि र माविमा चाहिँ दरबन्दी चाहिँ दिएको थियो, तर शुल्कबाट आफ्नो स्रोतबाट चाहिँ कर्मचारीहरूलाई तलब खुवाउने भन्ने त्यस्तो एउटा चाहिँ सरकारको नीति थियो।
कस्तो थियो पञ्चायतकालमा?
अनि सरकारको शुल्क, जग्गाको आम्दानी र सरकारको चाहिँ शुल्क, विद्यार्थीको शुल्कबाट चाहिँ तलब खुवाएको थियो, राम्रै तरिकाले तलब खुवाएको थियो। त्यसमा चाहिँ तपाईँको चाहिँ आयस्रोत पनि थियो। अहिले चाहिँ निःशुल्क शिक्षा पनि गराएको छ। अनि विद्यालयका कर्मचारीहरूलाई न्यूनतम सरकारले 8,000 रुपियाँ तलब दिएर खटाइराखेको छ।
पञ्चायतको पालामा भन्दा त अहिले राम्रो होला नि।
अहिले राम्रो छैन, अहिले झन् एकदम दासित तरिकाले हामीलाई खटाएको छ। अहिले तपाईँको लेखापालको 13,500 र कार्यालय सहयोगीको चाहिँ 8,000 तलब दिएर तपाईँको 9 बजे विद्यालयमा प्रवेश गरेर काम गर्नुपर्छ र 5 बजे घर जानु पर्दा त्यो कर्मचारीको के हालत होला होइन? त्यति पीडित हुँदा हुँदै तपाईँको अनिखेर 2047 सालमा 46 सालमा बहुदल आयो, 47 सालमा हामीलाई कानुन थिएन, कानुन बना भनेर चाहिँ 2047 साल भदौ 14 गते नेपाल विद्यालय कर्मचारी परिषदको स्थापना गर्ने मै हुँ, गुणरा निरौला सुनसरी जिल्लाबाट चाहिँ। त्यहाँदेखि आवाज उठाउँदै सङ्गठित हुँदै हाम्रा चाहिँ माग मुद्दाहरूलाई चाहिँ सरकार पटक पटक तपाईँको चाहिँ बहुदलीय व्यवस्थाका सरकारहरूलाई, विभिन्न मन्त्रीहरूलाई हाम्रा चाहिँ माग मुद्दा पेस गर्दै, वार्ता गर्दै छोड्दै, वार्ता गर्दै चाहिँ त्यो वार्ताहरू चाहिँ सिरानीमा हाल्दै होइन। अनि थोरै एउटा पोसाक भत्ता वर्षको 10,000 र अनि न्यूनतम तलब दिएर चाहिँ हामीलाई खटाएको छ। त्योभन्दा ठुलो पीडा के होला?
तपाईँहरूको सङ्गठनको परिषदको जुन नेताहरू हुनुहुन्छ नि, उहाँहरूले कसरी काम गरिराख्नु भएको जस्तो लाग्छ?
हुनुहुन्छ गङ्गाराम तिवारी हुनुहुन्छ, शान्तिनाथ, उहाँहरूले काम अब कसरी गर्नुभएको छ भने यहाँ खटिरहनु भएको छ, रात दिन खट्नु भएको छ होइन। अब उहाँहरूको कसरी खट्नु भएको छ उहाँहरूलाई नै थाहा होला, तलब सरकारले दिएको त्यति नै हो होइन।
तपाईँहरूले कसरी बुझ्नु भएको छ नेताहरूले, कर्मचारीका नेताहरूले तपाईँहरूको हक हितका लागि साँच्चै काम गर्नु भएको छ कि
साँच्चै साँच्चै काम गर्नुभएको छ, त्यागेर काम गर्नुभएको छ, घर खेती गृहस्थी होइन, परिवार गरेर सबै दिन अरूहरूले देख्नु भएको होला होइन,
सन्तुष्ट हुनुहुन्छ नेताहरूले? तपाईँहरूको नेताले चाहिँ राम्रोसँग हक अधिकार स्थापना गर्न लागि काम गर्नुभएको छ
काम गर्नुभएको छ, लड्नु भएको छ, उहाँहरूले त्याग दिनुभएको छ। यो कुरामा उहाँहरूको कतै पनि कन्जुस्याइ छैन, किन उहाँहरूको पनि त खेतीपाती होला, जागिर होला होइन।
भनेपछि अब शिक्षा ऐनमा विद्यालय कर्मचारीका माग सहमति सबै समेटेर आउन पर्यो।
हजुरलाई एउटा के भन्छु म भने नि, अन्तर्राष्ट्रिय जगतमा लाग्दैछ प्रधानमन्त्रीज्यू अन्तर्राष्ट्रिय जाँदै हुनुहुन्छ या गइसक्नुभयो मलाई थाहा छैन, मैले सुनेको होइन। अन्तर्राष्ट्रले के भन्ला, एउटा सरकारले नेपाल सरकारले चाहिँ एउटा शिक्षा ऐन पनि बनाउन नसक्ने सरकार कस्तो होला?
थाइल्यान्डमा हुनुहुन्छ अहिले।
हाम्रो माग भनेको ऐनमा सबैलाई समेटेर लैजाने, पीडा सबैका छन्, छैन सक्दैन भने खारिज गर्न सक्दैन, राज्यले सक्दैन। तपाईँहरू आजदेखि घर जानु, विद्यालयमा कर्मचारी चाहिँदैन भन्नुहोस् न। हामी भोको पेट किन खट्छौँ? हाम्रो मागै दुईवटा हो कि हामीलाई राम्रो कार्यान्वयन गर, सँगै नियुक्ति भएको स्थायी शिक्षक टन्न पिल्सिङ लिएर, अनुदान लिएर, सञ्चय कोष लिएर, बिरामी औषधि उपचार खर्च लिएर घर बस्नुहुन्छ। सँगै म नियुक्ति भएको मान्छे रुँदै रुँदै आँसु पुछेर, म जस्ता तपाईँको 40,000 विद्यालय कर्मचारी लगभग हुनुहुन्छ, केही नलिकन रित्तो हात आज जानुभएको छ। किन उहाँहरूको के हालत होला? जग्गा जमिन भएको भएदेखि आफ्नो टन्न भएको भए विद्यालयमा घन्टी हामी हान्ने थियौँ होला, होइन? हामीले विद्यार्थी शिक्षकहरूको सेवा हामी गर्ने थियौँ होला। हामीलाई घर आय स्रोत नभएर, हाम्रो आम्दानी नभएर अब भोलि मलाई निक्लेर जा भन्छ, म रुँदै रुँदै जानुपर्छ, घरमा हात खुट्टा चल्दैन, के खाएर बस्ने? त्यही शिक्षकलाई चाहिँ, स्थायी शिक्षकलाई चाहिँ सबै थोक दिएको छ, होइन? अब अस्थायी करार तपाईँको रात र विद्यालय कर्मचारी इसिटी शिक्षकहरूलाई केही पनि छैन। इसिटी शिक्षकहरूको झन् पीडा छ।
हस्, धन्यवाद सर यहाँलाई।
हवस्।